सबैलाई नमस्कार, म अर्जुन भुसाल। अत्यन्तै दुखद खबर, 9 वर्षीय यी नानी सम्पर्कविहीन भएर हिजो जेठको 5 गतेदेखि सम्पर्कविहीन भएर परिवार अत्यन्तै चिन्तामा हुनुहुन्छ। अहिले देवघाट गाउँपालिका वडा नम्बर 5 तनहुँदेखि उहाँ दाई आफ्नो छोरी खोज्न आउनु भएको छ। खोजिदिनु पर्यो, मेरो बच्चा हिजो स्कुल गएको बच्चा हरायो। स्कुल ड्रेसमै सम्पर्कविहीन यी नानीको खोजीका लागि सबैलाई जुट्न आग्रह गर्छु। हजुरहरूले कहीँ कतै यी बच्चालाई देख्नु भएको छ भने खबर गरिदिनु होला। आज 9 वर्षको भर्खरकी नानी हराउँदाको पीडामा परिवार छ। भेटिने आशामा उहाँहरू हाम्रो अफिससम्म आइपुग्नु भएको हो। यी नानीको तस्बिर यहाँ सार्वजनिक गरेको छु। हजुर दाई नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो पदमबहादुर विक,
पदमबहादुर विक दाई। घर कहाँ हो दाई?
मेरो तनहुँ हो।
तनहुँ, देवघाट गाउँपालिका।
हजुर, देवघाट गाउँपालिका 5, दिपा विक।
नानीको नाम के हो? दिपा विक।
हजुर, स्कुल गएको, स्कुलबाट अनि हरायो भनेर सरले फोन गर्नुभयो।
हिजो स्कुलबाट हराएको?
त्यसपछि अनि अर्को स्कुलमा अर्को साथीसित गएको अरे भन्ने कुरा भयो। त्यहीँ कालिकामा किउँदी, त्यहाँ हाम्रो तनहुँको त्यहीँ, त्यो चाहिँ 6मा पढ्ने त्यो सञ्जीव भन्ने चाहिँ, मेरो चाहिँ 4मा पढ्छ यो दिपा विक चाहिँ।
कुन स्कुलमा? कालिका कहाँ हो? किमुदी। कतिमा पढ्थ्यो नि?
अनि यिनीहरू दुइटा मिलेर त्यहाँबाट भाग्यो अरे भन्ने सुन्यो, छैन भनेपछि भाग्यो भन्ने भयो। भाग्यो भनेपछि त्यो गाउँको मान्छेले बजारमा देख्यो अरे। देखेपछि मलाई के भयो भने अब यिनीहरू पहिला पनि दिदी घर गएको, दिदी घर नै गयो भन्ने कन्फर्म भयो, जान्छ भन्ने उस भयो। त्यसपछि त्यहाँबाट दिदीलाई फोन गरेँ, ल बहिनी त आज नि भाग्यो भनेको, ल त नि भन्यो। त्यहाँबाट आउला आउँदैन, आउँदै आएन। पछि तपाईँको मलाई बेलुका 6-7 बजी फेरि त्यहाँबाट एउटा गाउँको मान्छेले भन्यो कि त्यो बच्चा त त्यहीँ थियो, हामीले ल्याउन खोजेको सकेनौँ भन्यो, भाग्यो भन्यो। ए त्यसो भए त्यो म जान्छु भनेर त म राति 9 बजे 10 बजे आइपुगेँ। म 10 बजेर तपाईँको 2:09:55मा तिनीहरू चाहिँ होटेलमा गएर रहेछन् होइन।
के हो
एउटा अटोले ल्याएर छोडेछ होटेलमा।
पैसा?
होटेल खै पैसा त के छ के छ मलाई थाहा छैन त्यो चाहिँ होइन, पैसा चाहिँ छैन जस्तो लाग्छ, छ पनि त्यो ड्राइभरले अस्ति नै गएको एकचोटि, योभन्दा एक महिना अगाडि उहाँ समातेको लागि पार्वतीपुर उसको दिदी घर गएको।
यिनीहरूसँग कहाँ छ त पैसा? पहिला पनि हिँड्थ्यो र नानी दिपा? कहाँ गए? कसकोमा गए
यो दुइटै के दुइटै भागेको।
दिपा? ए नानी अहिलेदेखि यस्तै हिँड्न लाग्छ।
हजुर, हिँड्न लाग्छ।
आमाको नाम के हो?
आमाको नाम लक्ष्मी विक।
केही भन्न चाहनुहुन्छ छोरीलाई कहीँ भएको भए?
होइन छोरी जा बहिनी घर आऊ होइन, हिजो नै मलाई देखेर पनि भाग्दैछ के, यहीँ तपाईँको सिसी क्यामेरा फुटेजमा छ। बच्चा मलाई देखेपछि भागेर उसले अटो रोकेर अटोमा चढेर पुलचोकतिर त्यसरी गएछ।
किन यसरी बच्चा हराइरहेका छन्?
त्यस्तो भइदियो के।
तपाईँको परिवारमा केही छ? परिवारमा डिस्कस हुने, बच्चा बच्चालाई गाली गर्ने छैन नि?
त्यस्तो केही छैन, त्यस्तो छैन, हाम्रो केही छैन। मेरो श्रीमती विदेश छ होइन, मैले आफै बाउ आफै आमा भएर पाले हो।
ए
त्यो भएर खै के भन्ने अब, जसरी भए पनि घर आइदिए हुन्थ्यो भनेको। जब म चाहिँ मलाई देखेपछि मेरो बच्चा डराएर भागिरह, जस्तो उसलाई अब म भागेँ, मैले गल्ती गरेँ, अब मैले फेरि मलाई बाबाले पिट्ने हो कि भन्ने डर भयो होला, मैले किन पिट्थेँ र, पिटेर एक झापड हाने आफ्नो छोरीलाई हान्नु त हान्छु, यस्तो गलत बाटो नहिँड्न। त्यो अर्को केटी देखेँ जहिले पनि भागेको भाइ गर्ने खालको केटी हो कि फेरि तपाईँको कि उसको आमा बाउले भन्छ मलाई मतलब छैन, अब कति फर्काउने यार भन्छ। अनि मेरो बच्चा त मलाई माया छ नि त, मेरो बच्चा त नाबालक बच्चा छ मेरो त। श्रीमती भन्छ विदेशी बच्चा केही भएर कसैले मारेर फाल्थ्यो भने चाहिँ म पनि मेरो लास आउँछ विदेशबाट भनिदिन्छ नि। अनि मलाई पीडा कति हुन्छ त, म बच्चा खोजेर पीडा त्यत्तिकै, उता स्वास्नी पीडा, उसलाई पनि पीडा छ नि त विदेशको ठाउँमा आफ्नो बालबच्चा हरायो भन्दा त भन्ने समस्या आएको छ।
एकदमै म आग्रह गर्न चाहन्छु, दिपा विक नानी 9 वर्ष नानी सम्पर्कविहीन भएकी छन्। सानो बच्चा आजकल अलिअलि हिँड्ने बानी रहेछ। पहिला पनि उनी सम्पर्कविहीन भएको कारणले परिवारले एक महिनाको यो बिचमा परिवारले सम्पर्कमा लिएर आएको रहेछ। अहिले फेरि हिजोदेखि यी नानी स्कुल ड्रेसमै सम्पर्कविहीन छन् एकजना ठुलो दिदीसित। यी दिदी पनि हिँडिरहने रहेछन् भन्ने छ। उनको परिवार सम्पर्कमा नआएको कारणले हामीले उनको तस्बिर मैले सार्वजनिक गरेको छैन, किनकि परिवार सम्बन्धित व्यक्ति हाम्रो अफिसमा आइसकेपछि गर्ने हो। हामी राज्यलाई सघाउने एउटा अभियानमा छौँ, सबले प्रयास गरिदिउँ। बच्चा बच्ची हराइदिइसकेपछि सम्बन्धित निकाय प्रहरी प्रशासनले पनि खोजीका लागि अलि व्यापक तयारी गरिदियोस्, मेरो आग्रह छ। गरिदिनु भएकै छ, अझ प्रयास गरिदिनुहोस्। हजुरहरू हाम्रो आशा हो, हाम्रो भरोसा हो, हाम्रो लागि गर्विलो एउटा आस्थाको केन्द्र हो सुरक्षा निकाय। सबै क्षेत्रका सुरक्षा निकायले खोजीमा, बालबच्चा खोजीमा जसरी विगतमा प्रयास गर्नुभएको छ, धेरै घटनाहरू कमी भएका छन्। हजुरहरूका कारणले समाज सुन्दर बनेको छ, अझै सुन्दर बनाउन प्रयत्न गरिदिनु होला। यस्ता बालबच्चाहरूलाई परिवारमा केही टचरमा छन् कि, पारिवारिकमा कसैले हेला गरिरहेको छ कि, यसमा पनि सूक्ष्म अध्ययन हाम्रो सुरक्षाकर्मीहरूको टिमले गरिदियो भने यस्ता बच्चा बच्चीहरूको मानसिकता के भएको हो भन्ने बुझ्न सकिन्छ। त्यसकारण सबै क्षेत्रबाट बुझ्दाखेरि अब बच्चा हराएको विषय रहेछ। यो बच्चा हराएको विषयमा सबैलाई जुट्न आग्रह गर्छु। कहीँ कतै कसैले हजुरहरूले यी नानीलाई देख्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341मा फोन गरिदिन आग्रह गर्छु। यी नानीलाई पनि मेरो आग्रह, तिमीसम्म यो खबर पुग्यो भने परिवार सम्झेर आऊ, घर सम्झेर आऊ। आमा विदेशमा आत्तिनु भएको छ, बुवा तिमीलाई खोज्दै रुँदै हिँड्नु भएको छ। यो खालको अवस्थामा तिमी भर्खरको नानीले यो अवस्थामा परिवारलाई पुर्याउनु भएन। तिमी पटक पटक हिँड्ने र बानी रहेछ, यो गर्नु राम्रो भएन। तिमी त पढ्नुपर्ने ठुलो मान्छे बनेर समाजका लागि भोलि राम्रो कर्म गर्ने मान्छे बन्ने मान्छे अहिले यसरी सम्पर्कविहीन हुनु कदापि राम्रो होइन। दिपा नानु, तिमी जहाँ छौ सम्पर्कमा आऊ, देख्नु हुनेले खबर गरिदिनु होला। हुन्छ, म प्रयास गर्छु, हजुर नआत्तिनु होला। यो म्यासेज सबैसम्म पुगोस्।